प्रश्न नम्बर 1 मा रहेको छ, भारतमा पहिलो हाइड्रोजन रेल नमो ग्रीन रेल चाहिँ कहिलेदेखि सञ्चालनमा आएको छ त? अप्सनमा रहेका छन् 2026 जुलाई 17, जुलाई 16, जुलाई 15, जुलाई कति 14 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। भारतमा पहिलो हाइड्रोजन रेल नमो ग्रीन रेल चाहिँ कहिलेदेखि सञ्चालनमा चाहिँ आएको छ त? कहिले भन्दाखेरि चाहिँ 2026 जुलाई कति गते 17 गतिदेखि भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी उद्घाटन गर्ने भनेका चाहिँ को त? प्रधानमन्त्री नरेन्द्र मोदी हुन् भनेर बुझ्नु पर्यो है त। उद्घाटन चाहिँ कसले गरेका हुन् त? प्रधानमन्त्री नरेन्द्र के त मोदीले चाहिँ गरेका हुन् भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै अर्को भनेको चाहिँ यो उद्घाटन स्थल भनेको चाहिँ कहाँ भनेर सोध्यो भने चाहिँ कहाँ भन्ने त? जिन्द है त। जिन्द के त रेलवे स्टेसन है त। जिन्द रेलवे स्टेसन रहेको छ है त उद्घाटन स्थल भनेको। ल, प्रश्न नम्बर 2 मा रहेको छ, जर्मन वाचकका अनुसार सन् 2025 मा जलवायु परिवर्तनका कारण चरम मौसमजन्य घटनाबाट प्रभावित हुने देशहरूको सूचीमा नेपालको स्थान चाहिँ कति रहेको छ? अप्सनमा रहेका छन् 4औं, 10औं, 69औं, 71औं गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। जर्मन वाचकका अनुसार सन् 2025 मा जलवायु परिवर्तनका कारण चरम मौसमजन्य घटनाबाट प्रभावित हुने देशहरूको सूचीमा नेपालको स्थान चाहिँ कति रहेको छ? कति भन्दाखेरि चाहिँ 69 स्थान चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। यो अस्ति भर्खरै एनइएलाई सोधेको प्रश्न है त, पाँचौँ तहमा। प्रश्न नम्बर 3 मा रहेको छ, आग्नेय भाषा परिवार अन्तर्गत देखाएका मध्ये कुन पर्दछ? अप्सनमा रहेका छन् सतार, राजवंशी, मेचे, गनगाई गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आग्नेय भाषा परिवार अन्तर्गत देखाएका मध्ये कुन पर्दछ त? कुन भन्दाखेरि चाहिँ सतार भनेर बुझ्नु पर्यो है त। त्यसै गरी यो राजवंशी भनेको चाहिँ भारोपेली भाषा अन्तर्गत पर्दछ भनेर बुझ्नु पर्यो है त। भारोपेली के त भाषा अन्तर्गत चाहिँ पर्छ यो राजवंशी भनेको। त्यसै गरी मेचे भनेको चाहिँ तपाईँको भोट बर्मेली है त, भोट बर्मेली भाषा अन्तर्गत चाहिँ पर्छ भनेर चाहिँ बुझ्नु पर्यो। ल, प्रश्न नम्बर 4 मा रहेको छ, नेपाललाई कहिले 14 अञ्चल 75 जिल्लामा चाहिँ विभाजन गरेको थियो? अप्सनमा रहेका छन् 2074 भदौ 5 गते, 2077 असोज 26 गते, 2018 वैशाख 1 गते, 2074 जेठ कति 11 गते गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाललाई कहिले 14 अञ्चल 75 जिल्लामा चाहिँ विभाजन गरेको थियो त? कहिले भन्दाखेरि चाहिँ 2018 वैशाख कति गते 1 गते भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी 77 जिल्लालाई चाहिँ कहिले विभाजन गरेको थियो अथवा 77 जिल्ला चाहिँ कहिले कायम गरेको थियो भनेर सोध्यो भने चाहिँ कहिले भन्ने त 2074 भदौ गति 5 गते भनेर बुझ्नु पर्यो है त। 77 जिल्ला चाहिँ कायम चाहिँ कहिले गरेको थियो भनेर सोध्यो भने चाहिँ 2074 भदौ गति 5 गते भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी 5 विकास क्षेत्रलाई चाहिँ के त कहिले विभाजन गरेको थियो भनेर सोध्यो भने चाहिँ 2077 असोज कति 26 गते भनेर बुझ्नु पर्यो है त। 5 विकास क्षेत्रलाई चाहिँ कहिले विभाजन गरेको थियो भनेर सोध्यो भने चाहिँ कहिले भन्ने त 2077 असोज कति 26 गते भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी 2074 जेठ 11 गते भनेको चाहिँ 753 स्थानीय तह के त राजपत्रमा चाहिँ के त प्रकाशित गरेको थियो है त। कहिले त 2074 जेठ कति 11 गते भनेर चाहिँ बुझ्नु पर्यो। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के भनेको छ, नेपाललाई कहिले 14 अञ्चल 75 जिल्लामा चाहिँ विभाजन गरेको थियो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी 2018 वैशाख 1 गते the correct answer है त। 5मा रहेको छ, फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रे लिस्टमा राख्ने निर्णय चाहिँ कहिले गरेको? अप्सनमा रहेका छन् 2024 नोभेम्बर, 2024 डिसेम्बर, 2025 जनवरी, 2025 फेब्रुअरी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। फाइनेन्सियल एक्सन टास्क फोर्सले चाहिँ नेपाललाई ग्रे लिस्टमा चाहिँ राख्ने निर्णय चाहिँ कहिले गरेको त? कहिले भन्दाखेरि चाहिँ 2025 फेब्रुअरीमा भनेर चाहिँ बुझ्नु पर्यो है त। यो पनि तपाईँको एनइएललाई सोधेको प्रश्न है त। प्रश्न नम्बर 6 मा रहेको छ, कति क्षमताका आयोजनाहरूलाई चाहिँ मझौला जलविद्युत आयोजना चाहिँ भनिन्छ त? अप्सनमा रहेका छन् 100 किलोवाटसम्मका, 1देखि 25 मेगावाटसम्मका, 25देखि 100 मेगावाटसम्मका, 100देखि 250 मेगावाटसम्म गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कति क्षमताका आयोजनाहरूलाई चाहिँ के त मझौला है त, मझौला के त जलविद्युत आयोजना भनिन्छ त? कति भन्दाखेरि चाहिँ 25देखि 100 मेगावाटसम्मका लागि भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो 100 किलोवाटसम्मका लागि चाहिँ के भन्छ तपाईँको लघु जलविद्युत आयोजना भन्छ है त। लघु जलविद्युत आयोजना भन्छ 100 किलोवाटसम्मका लागि। त्यसै गरी 1देखि 25 मेगावाटसम्मका लागि चाहिँ के भन्छ त साना जलविद्युत, के भन्छ भन्दाखेरि चाहिँ साना जलविद्युत आयोजना चाहिँ भनिन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ 100देखि के त 1000 मेगावाटसम्मकालाई चाहिँ के भन्छ ठुला जलविद्युत आयोजना भन्छ भने त्यसै गरी 1000 मेगावाटभन्दा माथिकालाई चाहिँ के भन्छ त 1000 है त, 1000 के त मेगावाटभन्दा माथिकालाई चाहिँ के भन्छ त, के भन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ मेगा जलविद्युत आयोजना चाहिँ भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 7 मा रहेको छ UG99 केसँग सम्बन्धित छ? अप्सनमा रहेका छन् भूपग्रह, गहुँबालीमा लाग्ने घातक रोग, वातावरणीय गुणस्तर, वस्तुको गुणस्तर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। UG99 चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ तपाईँको यो भनेको चाहिँ गहुँ बालीमा लाग्ने घातक रोगसँग चाहिँ सम्बन्धित रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो अर्ली बर्ड चाहिँ केसँग सम्बन्धित छ भनेर सोध्यो भने चाहिँ के भन्ने त भूपग्रहसँग चाहिँ सम्बन्धित रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो वातावरणीय गुणस्तर भनेको चाहिँ ओके टेक्स्ट 100 है त। ओके टेक्स्ट के त 100 चाहिँ केसँग सम्बन्धित छ भनेर सोध्यो भने चाहिँ वातावरणीय गुणस्तर भनेर बुझ्नु पर्यो। त्यसै गरी वस्तुको गुणस्तर भनेर सोध्यो भने चाहिँ के भन्ने त ISO 9000 भन्ने है त। ISO 9000 चाहिँ केसँग सम्बन्धित छ भन्यो भने चाहिँ वस्तुको गुणस्तर भनेर बुझ्नु पर्यो। त्यसै गरी ओके टेक्स्ट 100 चाहिँ केसँग सम्बन्धित रहेको छ भनेर सोध्यो भने चाहिँ वातावरणीय गुणस्तर। त्यसै गरी तपाईँको चाहिँ यो भूपग्रह भनेको चाहिँ अर्ली बर्डसँग सम्बन्धित रहेको छ भने, तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ UG99 चाहिँ केसँग सम्बन्धित छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी गहुँ बालीमा लाग्ने घातक रोग is the correct answer है त। प्रश्न नम्बर 8 मा रहेको छ तलका मध्ये कुन चाहिँ सार्क सङ्गठनको उद्देश्य होइन त? अप्सनमा रहेका छन् आर्थिक वृद्धि प्रवर्धन, सांस्कृतिक सहयोग अभिवृद्धि, आतङ्कवाद विरुद्ध सैन्य सहयोग, सामूहिक आत्मनिर्भरता गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तलका मध्ये कुन चाहिँ सार्क सङ्गठनको चाहिँ उद्देश्य होइन त? कुन भन्दाखेरि चाहिँ आतङ्कवाद विरोध सैन्य, आतङ्कवाद विरोध के त सैन्य सहयोग भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ क्षेत्रफल तथा जनसङ्ख्याका हिसाबले दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् भेनेजुएला, अर्जेन्टिना, चिल्ली, ब्राजिल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। क्षेत्रफल तथा जनसङ्ख्याका हिसाबले दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ ब्राजिल भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ सानो राष्ट्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ ट्रिनाड है त। ट्री के त ट्रिनिडाड है त। ट्रिनिडाड र टोबागो भनेर बुझ्नु पर्यो है त। टोबागो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो ब्राजिल भनेको तपाईँको सबैभन्दा धेरै के त कफी उत्पादन गर्ने र जलस्रोत भएको देश हो भनेर पनि बुझ्नु पर्यो है त। प्रश्न नम्बर 10 मा रहेको छ लिच्छवी कालमा गाउँको सानोतिनो मुद्दा मिलाउने निकायलाई चाहिँ के भनिन्थ्यो? अप्सनमा रहेका छन् महाप्रतिहार, पाञ्चली, सामन्त, महासामन्त गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। लिच्छवी कालमा गाउँको सानोतिनो मुद्दा मिलाउने निकायलाई चाहिँ के भनिन्थ्यो? के भनिन्थ्यो भन्दाखेरि चाहिँ पाञ्चली भनिन्थ्यो भनेर बुझ्नु पर्यो। त्यसै गरी मन्त्रीलाई चाहिँ तपाईँको सामन्त भन्थ्यो। मन्त्रीलाई के भन्थ्यो? सामन्त भनेर बुझ्नु पर्यो। त्यसै गरी प्रधानमन्त्रीलाई भनेको चाहिँ महासामन्त भनेर बुझ्नु पर्यो है त। प्रधानमन्त्रीलाई चाहिँ के भनिन्थ्यो? महासामन्त चाहिँ भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो यसरी है त। ल।